ठिकै छ। आन्दोलन विभिन्न स्वरूप हुँदै अहिले अनसनमा रहनुभएका संघीय गठबन्धनका सबै साथीहरू र यो आन्दोलनमा एकबद्धता जाहेर गर्ने र सहभागी हुने सबै दिदीबहिनी दाजुभाइहरू, म तपाईहरूको यो आन्दोलनमा एकबद्धता जनाउन आउँदै गर्दा मलाई भावनात्मक रूपले भन्ने हो भने घरबाट माइत आए जस्तो लागेको छ। माने आफैले जन्माएर हुर्काएको आन्दोलन जस्तै लागेको छ। त्यसकारण मेरो लागि एकबद्धताको कुरा औपचारिकता मात्रै होइन। अहिले देशको राजनीति फेरि एकचोटि नयाँ मोडमा आएर उभिएको छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस र हाम्रो बीचमा एउटा नयाँ सहमति भएको छ र त्यो सहमति पत्रको एक नम्बर बुँदामा नै आन्दोलनरत मधेसी, आदिवासी जनजाति, थारू लगायतका जनताको समस्या राजनैतिक सहमतिका आधारमा, सीमाङ्कन लगायतका समस्या राजनीतिक सहमतिका आधारमा संविधान संशोधन गरेर गर्ने भनेर पहिलो बुँदामा नै त्यही विषय राखिएको छ। त्यसकारण म के विश्वास गर्छु भने यो नयाँ सहमतिले औपचारिकताको लागि मात्रै होइन, समस्याको वास्तविक राजनैतिक समाधान गर्ने हिसाबले वार्ता, संवाद र संविधान संशोधन हुँदै हामी फेरि एउटा नयाँ एकता, नयाँ राजनैतिक वातावरण बनाउन सक्षम हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। राजनीति सम्भावनाहरूको खेल पनि हो, धेरै सम्भावना र उतार चढावहरू यसभित्र हुन्छन्। हामीले ती सबै सम्भावनाहरूमध्ये जनताको पक्षमा, हामी आफैले उठाएका मुद्दाको पक्षमा समस्याको समाधान गर्ने र सकारात्मक परिणाममूलक ढङ्गले वार्ता अगाडि बढाउने, राजनीतिक सहमति कायम गर्ने त्यो दिशामा जाने एउटा नयाँ प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। मैले अहिले यहाँ धेरै कुरा तपाईँहरूको अगाडि भन्नुभन्दा पनि यो नयाँ राजनीतिक वातावरण जो बन्दैछ त्यो बनाउन तपाईँहरूको पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान छ भन्ने मैले ठानेको छु र यो मुद्दालाई सम्बोधन गर्न आफ्नो जिम्मेवारी बढेको मैले महसुस गरेको छु। त्यसकारण हुन त यहाँ साथीहरूले एकाध स्वर उठाउनु भयो, तपाईँहरूका गुनासा होलान्, आलोचना पनि होलान्, मेरा पनि केही मर्महरू छन्, अप्ठ्याराहरू छन्, तर अब परिस्थिति नयाँ बनेको छ र नयाँ परिस्थितिमा हामी एकबद्धताका साथ समस्याको समाधान गर्नेतिर अगाडि बढ्नेछौँ। त्यसमा हामी सबैको सकारात्मक पहल हुनेछ भन्ने विश्वाससहित मैले यहाँ लेखेको छु। यो आन्दोलन मेरो लागि नयाँ हुँदै होइन। यी मुद्दाहरू जे तपाईँहरूले उठाउनु भएको छ मेरो लागि र हाम्रो दलको लागि नयाँ हुँदै होइनन्। यी केही घुम्ती मोडहरूमा हामी गयौँ र फेरि हामी मूल बाटोमा आएका छौँ। म विश्वास गर्छु यसले समस्याको समाधानमा एउटा नयाँ आधार बन्नेछ। यति भन्दै फेरि यहाँ अनसनमा बसेका साथीहरूलाई वार्ताको एउटा सकारात्मक वातावरण बनेसँगै हामी परिणाममा पुग्नेछौँ भन्ने विश्वाससहित एकबद्धता प्रकट गर्दछु। धन्यवाद, अभिवादन।